पाउन।
मेरो नाम बुद्ध श्रेष्ठ,
बुद्ध श्रेष्ठ, तपाईँ यहाँको स्थानीय कहाँको?
स्थानीय, म टोखा नम्बर 3।
टोखाबाट हुनुहुन्छ है। तपाईँ स्वयंसेविकाको भूमिका पनि खेलिराख्नु भएको छ, ज्यान पनि हेर्दा खाइ लाग्दो पनि छ होइन? आज 2000 भन्दा माथि स्वयंसेवकहरू परिचालन गरिएको छ भनेर जनआन्दोलनका जो कमान्डर हुनुहुन्छ, जसले नेतृत्व गर्नुभएको छ, उहाँहरूले भनिराख्नु भएको छ। र त्यहाँ के पनि भनिएको छ भने हिजो जस्तो जसरी चैत 15 गते घुसपैठ भएर जुन तरिकाले आन्दोलनलाई तुहाइयो त्यो खालको गर्नु हुँदैन, जो घुसपैठमा आउँछ त्यसलाई पक्रेर कारवाही गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। तपाईँहरूलाई त कसरी चाहिँ स्वयंसेवकको भूमिका खेल्ने त्यो पनि एउटा नियममा राखेर चाहिँ सिकाइएको पनि होला, के भन्नुहुन्छ यो विषयमा?
हाम्रो चाहिँ किनभने चैत 15 गते जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ आक्रमण गरेर हाम्रो जसकी हामीलाई नै उल्टो आरोप प्रत्यारोप लगाएको छ, त्यो आरोप प्रत्यारोप नलागोस्, हामी चाहिँ आफ्नो आन्दोलनकारीहरूलाई चाहिँ आफूले सेफ राख्नुहोस्, सकेसम्म हामी चाहिँ शान्ति आन्दोलन गर्ने मात्र भनेर हामी चाहिँ आएको हो।
जस्तै युवा सङ्घसँग तपाईँहरूको भिडन्त हुने सम्भावना छ कि छैन त? किनभने नेपाल सरकारमा रहेका प्रधानमन्त्री शेर केपी शर्मा ओलीज्यूले जुन खालको उर्दी जारी गर्नुभएको छ, युवा सङ्घलाई जसरी चाहिँ तिमीहरू यसरी चाहिँ राजावादीहरूलाई चाहिँ जहाँ भेट्छौ त्यहाँ मुठभेट गर भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ नि,
त्यो युवा सङ्घका भनेको युवा सङ्घ पनि हाम्रो नेपाली दाजुभाइ नै हुन् होइन। अब जुन कि तपाईँको प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी शर्मा ओली मात्रै अब युवा सङ्घका मान्छे हुन् भने चाहिँ हामीले त्यो भन्न सकिन्न, तर उहाँहरू पनि नेपाली हो, हामी पनि नेपाली हो। नेपालीले नेपालीको मर्म बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ। त्यो अनुसारले चाहिँ मुठभेड चाहिँ हाम्रो तर्फबाट चाहिँ हुनेवाला चाहिँ छैन, उहाँहरूबाट भयो भने चाहिँ हामी पनि बाँकी छोड्नेवाला चाहिँ छैन, हट्नु हुने,
पछाडि हट्नुहुन्न, तर आफ्नो कर्तव्यमा रहेर आफ्नो नियममा रहेर गर्नुपर्ने कारवाही तपाईँहरू पनि गर्न पछाडि हट्नुहुन्न।
पछाडि हट्ने छैनौँ।
हस्, तपाईँहरूको आजको कार्यक्रम सफल होस्। दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, हाम्रा साथीहरूले भनिसक्नुभयो, हामी यो देशको लोकतन्त्र गणतन्त्र मान्दैनौँ, यसले देशमा बाँच्ने अधिकार अथवा देशै नरहला कि भन्ने अवस्थामा पुगाइएको कारणले गर्दाखेरि आज राज संस्थावादीहरू यसरी रोडमा आउनु परेको हो भन्ने अभिव्यक्ति दिइराखेको छ। बुवा, कार्यक्रममा स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, तपाईँ?
म त अब सन्चै भन्दा पनि तपाईँहरूकै कुरालाई संरक्षण गर्न आइराखेको छु, जनताले के खोजिराखेको छ भनेर खोज पत्रकारिता गरिरहेको छु। हजुरको शुभ नाम दिनु?
मेरो नाम सुशील खनाल,
कहाँबाट?
म मूलपानी।
मूलपानीबाट। आज यो विशाल जुन एउटा चाहिँ जनआन्दोलन अथवा जनसभा हुँदैछ नि, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा अहिले विकराल परिस्थितिलाई मध्यनजर राखेर जनताहरू चाहिँ त्रसित, पीडित, शोषित भएको कारणले यो चाहिँ अवस्था आएको।
सरकार पक्षले त के भनेको छ भने लोकतन्त्र गणतन्त्रमा जनता खुसी छन्, जनताले चाहेको सबै कुरा पाएका छन्, जनताले हिजो बोल्न निरङ्कुश थियो राजतन्त्रमा, निरङ्कुशबाट बाहिर आएका छन्, आफ्नो स्वस्फूर्त आफूले आफ्ना आवाजहरू राख्न पाएका छन्, भ्रमको खेती फेरि पनि राजतन्त्रवादीहरूले गर्दैछन् भन्दैछन् नि फेरि सरकार।
यो वायरको एउटा गीत गाउने शैली हो। उखा टुक्काले व्यवस्था अवस्था राजनीति चल्दैन। सबभन्दा शोषित र पीडित चाहिँ अहिले जनता छन्। जनता भनेको हो त यो पार्टीमा लागेका मान्छेहरू मात्रै जनता हो त? ओपन आफ्नो स्टेटमेन्ट राख्नेहरू त जनता हुन् नि।
हजुर हजुर हजुर
तर उहाँहरूले बिल्कुलै नजरअन्दाज गरेर यो अन्याय, अत्याचार, भ्रष्टाचार, लुट आदि इत्यादि जस्तै एउटा म तपाईँलाई उदाहरण दिन्छु कि अफ्ताब आलम जस्ता व्यक्ति आज छुट्नुहुन्थ्यो। यो सबै अदालतदेखि लिएर एयरपोर्टदेखि लिएर जुनसुकै क्षेत्रमा पनि पार्टीहरूकै संलग्नता भएर देश चल्छ। यो त भ्रष्टाचार पराकाष्ठा नागिसक्यो। अब जनता चुप लगाएर बस्ने आफै दुःख पाउनु हो
हजुर।
र पाकिस्तानको अवस्था आउन नसक्ला भन्न सकिँदैन।
भनेपछि अहिले तपाईँहरू जसरी अहिले चाहिँ यो आन्दोलनमा होमिनु भएको छ, अब यो गणतन्त्र नफारिकन राज संस्था नल्याइकन अब ब्याक हट्दैन यो आन्दोलन
यो मलाई लाग्छ, मेरो पर्सनल ओपिनियन हो, यो व्यवस्था नफालेसम्म जनताले सुख शान्तिले चयनमा बस्दैनन्, पाउँदैन, निश्चित छ।
पाउँदैन, यो निश्चित छ।
किन संहिता पाल्ने हैसियत भएको हाम्रो देश हो। संहिता जस्तो महँगो यिनीहरूकै क्याडरहरूलाई एउटा जाहिर खाने भाँडोको माध्यम मात्रै हो। संहिता त हाम्रो देशको लागि अभाव सिद्ध छ, पाल्नै सकिँदैन नि। पाल्ने अवस्था पनि छैन। तपाईँ हामीले दिएको करले पालेर पालिन्छ। यहाँको उद्योग धन्दा खोइ बेचेर खाइसके, बाँसबारी छाला जुत्तादेखि लिएर अन्य विविध यो व्याख्या गरेर साध्य नभएको ठाउँमा विविध क्षेत्रमा यिनीहरूको हस्तक्षेप छ। अब यिनीहरूले अनुदानको भर, अनुदान पार्टीका नेताहरूले खाने, भ्रष्टाचार नेताहरूले गर्ने, के अरे तपाईँको सुकुम्बासीको पनि यिनीहरूले व्यवस्थापन आफ्नै मान्छे सुकुम्बासी बनाउने, अब एयरपोर्टको सेटिङ गृहमन्त्रीले गर्ने, गृहमन्त्रीले कमाउने। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा यदि तपाईँलाई आक्षेप लाग्यो भने मार्ग प्रशस्त गर्नुहोस् र अनुसन्धानको दायरा सिद्धिएपछि मात्रै तपाईँको हुन्छ भने आज त्यही व्यक्ति त्यत्रो त्यही ठाउँमा हुँदा त्यही विषयमा ऊ आज अछुतो भएर पार्टीले निर्णय गर्छ, उहाँलाई कारवाही गर्न पर्ने।
त्यही ठाउँमा हुँदा
कस्तो देश हो यो? मैले गल्ती गरेँ मलाई कारवाही नगर्ने? मलाई अपराध चाहिँ लाग्यो भने कुनै मान्छेले मलाई व्यक्तिवादी रूपमा यसले भ्रष्टाचार गर्यो भने चाहिँ मलाई भ्रष्टाचारको अनुसन्धानै गर्नु नपर्ने, यो नीति र नियम यिनीहरूले बनाएर चल्छ। त्यसकारण एउटा स्वतन्त्र, एउटा राजतन्त्र, राज संस्था, हिन्दू राज्यको स्थापना चाहिँ हुन जरुरी छ, नत्र जनताले सुख छैन। हामीलाई हिजो मालपोत तिर्दा 5 रुपियाँ पर्ने ठाउँमा अहिले 225 लाग्छ। भन्नुहोस्, त्यो तपाईँ नै तिर्नुहुन्छ, म नै तिर्छु। नेताहरू त भ्रष्टाचार गरेर उनलाई प्रब्लम भएन, हामी जनतालाई त प्रब्लम छ। खोइ यहाँ उद्योग खोइ, धन्दा खोइ, रोजगारी खोइ, आफ्नै क्याडरलाई दाल भात तरकारी बियर खुवाएर रोजगारी हुन्छ, चाहे जुनसुकै पक्षले होस्। यो त स्थिति अहिले स्थिति असामान्य छ।
हस्, धन्यवाद।
हस्, thank you.
यतातिर हाम्रो गुरु पनि हुनुहुन्छ, गुरु कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो दुर्गा प्रसाद कोइराला मेरो टाइटल नाम, मेरो खासमा आधिकारिक नाम देवी प्रसाद कोइराला हो।
हजुर कहाँबाट?
म बुढानीलकण्ठबाट।
बुढा नीलकण्ठबाट हुनुहुन्छ है। तपाईँ एउटा धर्मलाई पनि विश्वास गर्नुहुन्छ, हातमा तपाईँलाई शङ्ख पनि बोकिराख्नु भएको छ।
हो, अवश्य अवश्य।
तपाईँ धर्मैभित्र रहेर भनिदिनुहोस् त, लोकतन्त्र गणतन्त्र यो देशमा अभाव सिद्ध भइसकेको हो?
म एउटा श्लोकद्वारा भन्ने भए म चाहिँ कस्तम शिशु कस्य कुतोसी गन्ता किम नाम तेतम कुत आगतोसी यतद् वदतम मम सुप्रसिद्धम मत्प्रीते प्रीति विवर्धनोसी नाहं मनुष्यो न च देव यक्षो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गिरी वनस्थो भिक्षु न चाहं निज बोध रूप। कोही व्यक्तिलाई यस्तो भक्ति छ कि राष्ट्रमा यस्तो छोरो जन्मियोस्, ताकि त्यो छोरो यस्तो होस् कि आत्मा अनात्मा चिन्ने होस्, प्राणी पनि चिन्ने होस्, सागै यस्तो भेद नगरोस् कि मैले अघि श्लोकद्वारा भने ब्राह्मण क्षत्रिय वैश्य शूद्र निज बोध रूपमा मै हुँ भगवान् भन्ने खालको चिनोस्, ताकि मेरो आत्मा र यो हिँडिराखेको सानो मान्छे भुइँ मान्छेको आत्मा खासै फरक छैन भन्ने खालको चिन्ने छोरो त्यस्तो जन्मियोस्, ताकि त्यसले यस्तो नछुट्याओस् कि ब्राह्मण पनि नछुट्याओस्, क्षेत्री पनि नछुट्याओस्, वैश्य पनि नछुट्याओस्, शूद्र पनि नछुट्याओस्, ताकि यसले यस्तो छुट्याओस् कि यो मेरो नेपाली हो, नेपाली हो, यो नेपाली हो, यो काठमाडौँको पनि नभनोस् कि कुनै बाहिर जिल्लाको पनि नभनोस् कि यो नेपाली हो। त्यो नेपाली आत्मा भएको छोरो नै पाइएन बाबु।
ए भनेपछि एक त यो देशमा प्रजातन्त्र आएको 35 वर्षको हाराहारी पुग्यो, लोकतन्त्र गणतन्त्र आएको आज 18औं वर्षमा पुगेको पुण्यतिथि मनाइराखेका छन् एकातिरबाट, तपाईँहरू त्यसलाई चाहिँ क्रिया गर्नको लागि यहाँ आइराख्नु भएको छ।
भयो भयो क्रिया गर्ने पनि नभनौँ हामी, क्रिया गर्ने म त्यस्तो अछुत त्यस्तो अचाहिँदा शब्दहरू म बोल्दै बोल्दिनँ, मेरो मुखबाट आउँदै आउँदैन। मलाई यस्तो खिन्नता लागिरहेको छ कि यतिका वर्षसम्म गणतन्त्र आयो भने, प्रजातन्त्र आयो भने, अनि कस्तो प्रजातन्त्र आएछ भन्दाखेरि हाम्रो अहिले म यो पार्टीको भन्दिनँ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएकोमा धेरै धेरै धन्यवाद छ। उहाँ निकै भाग्यमानी हुँदो रहेछ, उहाँ जस्तो भाग्यमानी हुन हामी पाएनछौँ, हामी अभागी रहेछौँ, तर त्यो अभागी उहाँहरूले नै दिलाएको हो, हामी अभागी होइनौँ। कारण मलाई चित्त नबुझेको कुरा यहाँनिर भन्छु कि उहाँले हिजो अस्ति मात्रै उहाँकै वक्तव्यबाट बोलिएको, मिडियामा बोलेको, सदनमा बोलेको कुरा हामीलाई चित्त यहाँ नबुझिराखेको छ कि काठमाडौँ कब्जा गर मेरा कार्यकर्ता हो निक्ल भनेर भन्नुभयो। काठमाडौँ अहिले बुझ्दा त अनि निरङ्कुश राणा शासनको भन्दा पनि कडी कमान तरिकाले उहाँले कब्जा गरेर राख्नु भएको रहेछ नि त। अनि फेरि यो कब्जा यो काठमाडौँ चाहिँ केपी शर्मा ओलीको नाममा छ भन्ने अस्ति दिन उहाँले भनेपछि मात्रै हामीले थाहा पाएको, हामीलाई थाहै थिएन। म त काठमाडौँ त हामी सबै नेपालीको राजधानी होला भन्थेँ, यो त हाम्रो नेपाल हो भनेर भन्थेँ हामी सबै, अनि हामी त सबैको हो भन्ने हामीलाई थियो। यी सबै नेपालीका, यी सबै हाम्रा 77 जिल्लाका सातै प्रदेशका हाम्रा मान्छे सबै नेपाली हुन् भन्थे। म यो काठमाडौँ किनेर उहाँले राखेको रहेछ, हामी त उहाँको राष्ट्रमा पो आइएछ त, ठुलो गल्ती रहेछ, हामीलाई थाहै रहन्छ। हामी यस्ता कुरा बुझ्दै बुझ्दैनौँ रहेछौँ। अब यस्तो हामी नबुझेकामा हामी गर्वैमा छौँ बाबु, तपाईँ हामी गर्वैमा छौँ। मातृका गर्भमा षष्ठौँ अध्याय गरुड पुराणले के भन्छ भन्दाखेरि जीवो जीवे आत्मा भनेको जीवले वैराग्यका कुरा गरिरहेछ। म तपाईँका गर्भमा बसिरहेको छु, हे हरि तपाईँले मेरो मातृका गर्भबाट कहिले निकाली बसिन्छ, ताकि मेरो यो विषय रूपी अहङ्कार रूपी यो चाहिँ चित्त मेरो अन्त विषय भाषामा नजाओस्, ताकि मेरो हरिमै ईश्वर लागिरहोस् भन्ने त्यस्तो छ। हामी त सबै एउटै हौँ, ताकि राष्ट्रको कमान्डिङ गरेको व्यक्ति हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले सिद्धान्तका कुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो। तर आज आएर हामी भत्ताभुङ्ग, हाम्रो चित्त फाटेको छ। अब एउटा कुरा म तपाईँलाई यहाँनिर मिडियाको अगाडि भन्छु, सबैले सन्चै छ भन्छ नि, हजुरलाई पनि सन्चै छ भनेर सोध्छ नि, हजुरको नाता गोताले होइन, मलाई पनि सन्चै छ भनेर कतिले सोध्छ।
हामी
तपाईँको राष्ट्रमा राम्रो छ सन्चै हुनुहुन्छ भनेर सोध्यो भने तपाईँले सन्चै छु भन्ने होइन त, मैले पनि सन्चै छु भन्ने होइन। तर कस्तो सन्चै छु भन्ने रहेछ भन्दाखेरि चप्लेटीले थिचेर तपाईँ र मेरो मुटु चिहा चिहा पारिराखिरहेछ, त्यो फाटेको मुटुलाई थिचिराखेको मुटुलाई पनि मैले सन्चै छु भन्नु पऱ्यो। अब भन्न खोजेको मतलब 72 संविधान लागू हुँदाखेरि हुनुभन्दा पूर्व अगाडि तपाईँ हाम्रा सुझावका सङ्कलन फाइल जहाँसुकै लगेर बुझाएको होइन, कहाँ कहाँ भनेको सिटौलालाई पनि बुझाएको हो त।
सहभागी भइसके पछाडि
कृष्णप्रसाद सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ बुझाएको हो। बाबुरामको कार्यालयमा सचिवालयमा बुझाएको हो, एमालेको सचिवालयमा बुझाएको हो। सुभाष नेमाङलाई अगाडि लगेर सिंहदरबारमा सुझाव सङ्कलनको फाइल हामीले बुझाएका हौँ। त्यो सुझाव सङ्कलन बुझाउने बहाना बनाएर ती पर्चा छापेर अरबौँ खर्च गर्न चाहिँ 77 जिल्लामध्येको एउटा जिल्ला त्यो खर्च त्यो बजेटले बनाइदिएको भए आज तपाईँ हामीले राहत पाउँथ्यौँ होला नि। त्यो डस्टबिनमै लगेर हाल्नु थियो त्यो सुविधा सङ्कलन भने किन गर्नु त्यो बहाना, किन ती बजेटको नाश पार्नु, राष्ट्रको धन किन नाश पार्नु? अर्को कुरा, किन नाश पारेको अरे त्यो सुझाव सङ्कलनको फाइल भने त्यो सुझाव सङ्कलनको फाइलमा हिन्दू राष्ट्रको महत्मा बहुसङ्ख्याको फाइल आयो अरे।
लगेर कार्यक्रम अवधिभर स्वयंसेवक यहाँ आन्दोलनलाई घेरा हाल्नेछ र व्यवस्थित रूपमा हामी आजको कार्यक्रम सम्पन्न गर्नेछौँ।
अनि तपाईँलाई जातीय आरक्षण चाहिएको हामीलाई कि वर्गीय आरक्षण?
अबको केहीछिनमा पार्टीका नेताहरू आउने क्रम जारी छ, उहाँहरू आइसके पछाडि हामी विधिवत रूपमा यस स्थानबाट हामी अगाडि बढ्नेछौँ।
ए बाबा, कर्णालीका टुप्पामा बसेको ब्राह्मणको छोरो गरिब छैन, यहाँ काठमाडौँका मुटुमा बसेको जनजाति धनी छैन, काठमाडौँका मुटुमा 2 रोपनी जग्गामा हुने दलित धनी छैन। अनि वर्गीय आरक्षण खोजेका थिए जनताले कि जातीय आरक्षण खोजेका थिए र जातीय आरक्षण लगाएर लागू गरेर यो जनताको अहिलेको मत भनेको, यो जनसागर उर्लिने भनेको जातीय आरक्षण चाहिएन, वर्गीय आरक्षण लागू गर, गौ हत्या बन्द गर, धर्मनिरपेक्षता खारेज गर, जातीय सद्भाव र धार्मिक सहिष्णुताका लागि यो समाज उत्रिराखेको छ।
अब आज हामीले नाराहरू लगाउनेछ। म नाराहरू लगाए तपाईँलाई जानकारी गराउँछु। मैले हिन्दू राष्ट्र भनेपछि तपाईँहरूले कायम गर भन्नुहोला। त्यसै गरी राजसत्ता जिन्दाबाद जिन्दाबाद भन्नेछौँ। त्यसै गरी जनता आओ जनता आओ राजा जाऊ भन्नेछौँ। त्यस्तै गरी सोहोरमा हल्ला छ, राजा ल्याउने सल्लाह छ, सङ्घीय गणतन्त्र बनाऊ भन्ने भ्रष्ट व्यवस्थाको अन्त्य गर्नु भन्नेछौँ।
कसैलाई भेद नगरौँ। त्यो हिजो जन्मिएर हुर्केको यहाँको हिन्दू संस्कार अनुसार हुर्केको दलितको छोरो पनि, म ब्राह्मणको छोरो पनि, त्यसमा कुनै विभेदको विचारले नहेरौँ, सबैलाई एउटै विचारले हेरौँ न।
त्यस्तै गरी जनता आएर के भन्छ, हिन्दू राष्ट्र ल्याऊ भन्छ, सङ्घीयता खारेज गर, मिडलबाईको समस्या समाधान गर, सहकारी समस्या समाधान गर, लघु वित्तको समस्या समाधान गर र आस्था बिहा गर भन्ने हामी नारा लगाउनेछौँ।
बाबा, कसले राजा खोजेको थियो नभा?
र मैले फेरि
कसले राजा खोजेको?
भनेको यिनैको गल्तीको कारणले गर्दा
आग्रह गरेँ, अगाडि
हो,
आज
साथीहरूलाई सबै
यिनका गल्तीका कारणले यिनैले राजा ल्याउँदैछन्।
आइदिनको लागि म आग्रह गर्न चाहन्छु।
हो, यिनले राजा खोज्दैछन्। अब एउटा छ अर्को बाबु, हाम्रो पूर्वी मुलुकमा राई भाषामा के भन्छ भने वाक माने दिक माने हार माने भन्छ।
अगाडि रोडमा जानुभएका साथीहरूलाई यो माइकको गाडी पछाडि आइदिनको लागि म स्वयंसेवक साथीहरूलाई आग्रह, सबै साथीहरू पछाडि माइकको पछाडि अनि सिनियर नेताहरू आइसके पछाडि हामी विधिवत रूपमा शान्तिपूर्ण रूपमा हामी शान्ति बाटिका जानेछौँ।
वाक माने भनेको वाकै भर, दिक माने भनेको दिक्कै भर, हार माने भनेको हारै भने।
सुरुमा पुलिसको गाडी रहनेछ, त्यसपछि माइकको गाडी रहनेछ, त्यसपछि सिनियर नेताहरू रहनेछ।
यिनी हार माने कि मानेनन्? जब एउटा राष्ट्रिय सभा के अरे राष्ट्रिय प्रजापतिको राष्ट्रिय प्रजातन्त्र पार्टीले अनि एउटा धार्मिक संस्था कुनै न कुनै सङ्गठन विचारको एउटा कार्यक्रम राख्दाखेरि, एउटा आमसभा राख्दाखेरि डरले थरर भएर कहिले कर्फ्यू लाउँछ, कहिले यो काठमाडौँ हाम्रै कब्जा, कार्यकर्ता उठ भन्छ।
त्यो घेरालाई स्वयंसेवक साथीहरूले व्यवस्थापन गरेर हामी अगाडि बढ्नेछौँ। राप्रपा नेपालका आइपुग्नु भएको हामीले जानकारी पाएका छौँ, उहाँलाई ताली बजाएर स्वागत गर्नुको लागि म आग्रह गर्न चाहन्छु।
दिमाग चाहिँ ठिक छ कि छैन भन्छु म।
राप्रपाका नेताहरू आउने क्रम जारी छ, उहाँहरू आइसके पछाडि म उहाँहरूको नाम लिनेछु।
र यो ठिक छ, उहाँले आफ्नो विचारले कसरी बोल्नुभयो त्यो उहाँको आफ्नो ठाउँमा छ।
त्यसै गरी अन्य पार्टी अन्य सङ्घ संस्थाहरूबाट पनि प्रतिनिधिहरू आउने क्रम जारी छ।
तर हामीले बुझ्ने कुरा यो हो, सबै धार्मिक संस्थाका जति पनि हुनुहुन्छ, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त यो यस्तो आग्रह गर्छु कि यो डुब्न लागिसक्यो, डुब्न लागिसक्यो भन्ने होइन, डुबाइ नै सके।
मैले फेरि आग्रह गरेँ, त्यो अगाडि रहनुभएका साथीहरूलाई माइकको गाडी पछाडिपट्टि आइदिनको लागि म आग्रह गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई व्यवस्थापन गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
यसलाई उद्धार गर्नु छ भने एकात्म भएर यो धर्ममा संरक्षण नल्याइकन कसको एजेन्डा थियो पहिले, कुन चाहिँ पार्टीले धर्मनिरपेक्षता गर्नुपर्छ भनेर 62-63को जनआन्दोलन कसले बोलेको थियो, कसको एजेन्डा थियो?
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, जिन्दाबाद,
मैले पर्चा भेटेको थिइनँ।
राज संस्था जिन्दाबाद,
के का आधारमा धर्मनिरपेक्ष भयो? राजाको कुरा पनि राजै फाल्ने पनि एजेन्डा त्योनिर थिएन। त्यहाँनिर आफ्नो तटस्थमा रहेर निरङ्कुशता नगरौँ भन्छ। अहिले राजाभन्दा 10 खण्ड निरङ्कुश भयो, 10 खण्ड तानाशाही भयो।
जनता आओ। गाडी पाउनु एकैछिन, गाडी अगाडि नबढाउनु, पाउनु गाडी एकैछिन, मैले भनेपछि मात्रै गाडी पाउनु।
त्यो तानाशाही कतिन्जेल खेप्ने? आक्रोश मेरो जतिको मात्रै यी जनतामा छैन होला।
नेताहरू आउँदैछ, एकैछिन पाउनु, एकैछिन अगाडि पछाडि पठाउनु, मैले भनेर एकैछिन पाउनु, भने पछाडि गाडी एकैछिन।
धन्यवाद।